सामान सार्न सुकुम्बासीले गुहारे बालेन।
आज मलाई गाडी चाहियो है त नि, मनोहरा सुकुम्बासीबाट सामान सार्नु पर्यो भने सहयोग गर्नु पर्यो तपाईँहरूले।
हाम्रो टोलीले सहयोग गर्छ, सम्पर्क गर्नु होला।
सर्ने त होला नि, अब सर्ने भनेर मात्रै भएन नि त, पैसा
चाहियो। दर्शकवृन्द देख्न सक्नुहुन्छ महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जम्बो टोली यति बेला मनोहरा बस्तीमा पुगेको छ।
यसरी अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नुहोला।
यति बेला काठमाडौँका नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूले स्वस्फूर्त रूपमा आफू बसेको घर खाली गर्न थालेका छन्। दर्शकवृन्द, यो एकदमै ब्रेकिङ न्युज। सरकारले बस्तीका संरचना भत्काउने तयारी गरेपछि उनीहरूले आज बिहानबाट सामान सारिरहेका छन् भने कतिले प्रहरीलाई, त्यसैगरी नगर प्रहरीलाई, सशस्त्र प्रहरीलाई फोन गरेर सहयोग मागिरहेका छन्। यो दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ।
कोठा भन्ने बित्तिकै हाम्रो कोठा पाइँदैन, खोज्नै पर्छ, टाइम लाग्छ। अनि के अब एक हप्ता अगाडिदेखि सूचना गर्नु पर्थ्यो सरकारले।
कता दिदी? पुरानो घर चाहिँ?
पुरानो घर त हाम्रो अब पुर्खौली घर त कता उता टाढै छ हाम्रो।
बुझ्न दिनु है कुरा, तपाईँहरूले एक महिनाको टाइम दिन पर्ने हो के सरहरू? अब अहिले तरकारी कोठा कहाँ पाउने हो त्यो भन्नु त हजुरहरूले।
यो बालेन सरकारले होइन, त्यत्रो अब
हामीले त्यत्रो
तपाईँहरू भाडामा बस्नु भएको छ कि के हो?
होइन, हाम्रो घरै हो होइन, घर अब सरकारको घरमै बस्या हो होइन, बनाएर। अब तपाईँहरूले एक महिनाको टाइम दिन पर्छ। अब यस्तो बस्तीले कहाँ जाने कोठा खोज्नलाई ल भन्नु त?
प्रहरीले हिजो बेलुकीदेखि नै आज बिहान पनि माइकिङ गरिरहेको छ। आफ्नो ठाउँ हटेर जानको लागि न आफ्नो सामान सुरक्षित राख्नका लागि उहाँहरूले आह्वान गरिराख्नु भएको छ। यही क्रममा केही वास्तविक सुकुम्बासीहरू भने समय कम भएको र बिचल्ली भएको भन्दै केही सुकुम्बासीहरूको रुवाबासी पनि चलेको छ।
म त उयो पार्टीमा काम गर्न आएको नि, काट्दा काट्दै आएको नि यहाँ त। अनि अब हुने मान्छे पो जान्छ, नहुने चाहिँ कहाँ जानु त नि हामी चाहिँ अनिखेर।
सामान सारिरहेको चाहिँ कसको हो?
त्यो त थाहा छैन, त्यो थाहा छैन सर, सामानै सारेको होला नि, हुने पो जान्छ नि त।
आज बेलुका
अनि नहुने चाहिँ कहाँ जानु भनेको क्या?
अब 7 बजीसम्म तपाईँहरूलाई सर्नु भनेर अल्टिमेटम दिनुभएको छ।
अनि त्यही त नि, हामीलाई कोठा चाहिँ कहाँ खोजेर बस्नु त भन्नु न भाइ। अनिखेर भन्ने बित्तिकै कोठा पाइन्छ? अनि भन्ने बित्तिकै कोठामा त पाइँदैन नि, कहाँ जानु त अनिखेर भन्ने बित्तिकै हामी भन्नु त। अब
अहिले अब तपाईँले 6 बजे डोजर आउने भन्नुभएको छ है, अब 6 बजे अब कोठा पाउँदैन सर, अनि कोठा नि खोज्न पर्यो हो। अहिले तरकारी त हुँदैन।
अब सामान सार्न महानगर पुलिसले, नेपाल प्रहरीले सहयोग गर्ने रे, तपाईँहरूको गाडी चाहियो भने फोन गर्न सक्नुहुन्छ।
होइन भने बन्डाम त चाहियो नि त सर।
सरकारले दिन्छ त, दिनु भनिसकेको त छ त।
बन्डाम चाहियो नि त फेरि।
सामानहरू पनि लान दिन्छ?
दिन्छ, सामान राख्न
तपाईँहरूलाई
अनि
मिल्छ।
गाडीमा सुविधै दिने भनेको छ।
हेर्नु यहाँ बिहान 6 बजीदेखि भाइ, बिहान 6 बजीदेखि बेलुका 8-12 बजीसम्म हामी काम गर्न आउँछौँ यहाँ।
हेर्नु अब तरकारी त अब कहाँ अहिले कता सोध्नु जानु भने उही हामी काम गरेर खान पर्ने मान्छे हो सर।
हेर्नु 800 रुपियाँ जम्मा पाउँछौँ हामीले। 800 रुपियाँमा हामीले के गरेर जीविका चलाउनु?
हेर्नु अहिले तपाईँ 6 बजे डोजर चलाउने भन्नुहुन्छ, अनि कहाँबाट बस्ने भन्नु त हामी?
न छोराछोरी पढाउन सक्छौँ, न खानालाई पुग्छ,
हो, अब आशा
बालमा
कति बिजोग छ।
गरौँ।
कोहीको सुत्केरी छ, ऊ मान्छे मरिरहेको छ कोही आज।
अब सम्पत्ति हुने मान्छे पो जान्छन् होइन, अब हामी त कहाँ जानु त?
एकजना बोल्नु हजुर।
फेरि अब तपाईँहरूले त एक महिनामा टाइम दिन पर्ने हो नि सर हजुरहरूले।
हो, होइन हामीले भन्दा नि सरकारले, हामी त तपाईँहरू जस्तै
फेरि अनि के त हामी जनताहरूलाई तपाईँहरूले
होइन, त्यही त बालेन
जनताको कुरा
बिजोग गरेर त
सरकारले।
हो।
अनि हामी त त्यो घन्टी घन्टी भनेर सबै मरि हप्ते गरेर हामीले त जितायौँ नि त।
पाइँदैन नि त हजुरहरूले। घन्टी घन्टी भनेर भोट जितायौँ हामीले, अहिले हाम्रो बिजोग गर्ने हो त?
हामी जनताले नै जिताएको होइन त उहाँहरूलाई।
ल भन्नु त हजुरहरूले।
अब सुन्नु न, धेरैले भन्छन् यहाँ वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ, दिन दुखी गरिब हुनुहुन्छ, कतिपय चाहिँ
यस्तो गर्दा हुन्थ्यो नि भाइ, छानबिन गर्दा हुन्थ्यो नि त।
हेर्नु हाम्रो त गाउँमा घर पनि
एकजना मात्र
हुने
छैन सर,
बोल्नु न।
खाने पनि छन् भन्छन् फेरि होइन।
त्यही त छानबिन गर्नु पर्यो।
हाम्रो त गाउँमा घर पनि छैन सर, पार्टी र घर पनि छैन हाम्रो त।
छानबिन गर्दा त थाहा हुन्छ नि त।
गरिब र धनी छानबिन गर्नुपर्छ।
बरु 100वटा घर सुकुम्बासी किन नहोस्, तर उनीहरूले त बास त पायो नि त।
होइन कि हामीलाई त तपाईँहरूले एक महिना टाइम दिन पर्ने हो के सर?
कोही कोही सुकुम्बासीको त 25 रोपनी जग्गा पनि देखियो भनेर भनिरहेछन् होइन।
त्यही त भाइ, मैले भनेको बुझ्नु भएन हजुरले।
छैन सर, हामी त गाउँमा पनि देखाउन सक्छौँ, गाउँमा पनि
यहाँ नि हुनुहुन्छ त्यस्तो हुकुमबासीहरू? यहाँ पनि हुनुहुन्छ दिदी?
छन् कि मैले भनेको छानबिन गर्दा त उहाँहरूलाई पनि चित्त बुझ्छ नि त।
देखाउन सक्छौँ सर हामी।
जहाँ लामो समयदेखि सुकुम्बासी बस्ती बसेको छ, सुकुम्बासी मात्र नभएर हुकुमबासीले अड्डा जमाइरहेको मनोहरा बस्ती लगायतका अन्य सुकुम्बासी बस्तीहरूमा भोलि सरकारले धावा बोल्दैछ, बालेन सरकारले डोजर चलाउँदैछ र यही सूचना सम्प्रेषण गर्नका लागि यति बेला काठमाडौँ महानगरपालिकाको टोली सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी यति बेला यसरी भनौँ महानगर र सरकार संयुक्त रूपमा यति बेला यो सूचना उहाँहरूले प्रसारण गरिरहेका छन्, यो सूचना दिइरहेका छन्। भोलिसम्मको टाइम, आज बेलुकासम्मको समय छ, बेलुका 7 बजेसम्म तपाईँहरू सामान सार्नुहोस्, त्यतिखेरसम्म बरु सहयोग चाहियो भने हामी सहयोग गर्न तयार छौँ, तर भोलि बिहान 6 बजेबाट तपाईँहरूको बस्तीमा हामी डोजर लिएर आउनेछौँ, त्यो संरचना अवैध अनाधिकृत संरचनालाई हामी भत्काउनेछौँ, हटाउनेछौँ भनेर उहाँहरूले हाक्का हाकी यति बेला यति हेर्न सक्नुहुन्छ यो बस्ती माझ उहाँहरूले आफ्नो विचार, आफ्नो सूचना प्रसारण गरिरहेका छन्।
आगामी 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने तयारी भइरहेको छ। यस कार्यका लागि तपाईहरूले सहयोग गर्नुहोला। यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ।
के भयो? नमस्ते, के भयो?
अत्यन्त जरुरी सूचना जारी गरिएको छ। यस सूचना बमोजिम निम्न कार्यहरू तत्काल गर्न हुन सूचित गरिएको छ। यसरी अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नुहोला। सुरक्षाकर्मीले आवश्यक ढुवानीको प्रबन्ध मिलाउनेछ। यस्ता घर टहराहरूमा भएका आफ्ना निजी सरसामानहरू, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला। घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। यस कार्यका लागि काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनुहोला।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति बेला यो मनोहरा सुकुम्बासी बस्तीबाट हामी देखाइरहेका छौँ। यति बेला उहाँहरू केही सुकुम्बासीहरू, केही यहाँ बस्तीका बासिन्दाहरू स्वस्फूर्त रूपमा आफ्नो सामान सार्दै गरेको दृश्य देखाइरहेका छौँ। उहाँहरू गाडीमा भट्टाभट सामान ओसारिराख्नु भएको छ, गाडीमा प्याक गर्दै हुनुहुन्छ र गाडीमा राखेर ओसार्दै गरेको दृश्य देखाइरहेका छौँ। केही समय अगाडि मात्र यहाँ महानगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले माइकिङ गरेसँगै सामान सार्न सुरुवात गरिसकेका छन्।
छानबिन गरेर एक महिनाको टाइम दिनुपर्ने हो सर हामीलाई
होइन, नहुनेलाई व्यवस्था गरिदिनु, हुनेलाई नदिनु,
हुकुमवासीले गर्दा वास्तविक सुकुम्बासीहरू चाहिँ पीडामा पर्नुभयो।
तपाईँहरूले।
अनि हामीलाई त गाह्रो पर्यो नि त भाइ।
हाम्रो त गाउँमा घर छैन सर, छैन हाम्रो गाउँमा घरेरी सरेरी केही पनि छैन सर।
है
घर उनीहरू चाहिँ हुनुहुन्छ जेउसिया बस्तीमा पनि
यहाँ हुने चाहिँ होला न, अब हामीलाई थाहा भएन सर होइन।
ठिक छ, छानबिन गरोस्, तपाईँहरू जस्तो निर्दोषलाई त सरकारले हेर्नु पर्यो।
हेर्नु हामी यस्तो मुखी जुठो भाँडा माझ्न आउनुपर्छ सर, हामी त दुःख गरेर खाएको हो।
800 त बिहानदेखि बेलुकासम्म खट्नुपर्छ।
हामीले त 12 बजे 1 बजे घर
हिजो पनि 12 बजे गएको काम गर्न।
ल, यो सरकारले सुन्नुपर्छ तपाईँहरूको कुरा।
जान्छ।
सुन्नुपर्छ।
ऊ गर्नुपर्छ हेर्नु सर, एक महिना चाहिँ टाइमै दिनुपर्छ, हामीलाई व्यवस्था गर्नुपर्छ।
वास्तवमा यो सुकुम्बासीहरूलाई चाहिँ पहिचान गर्नको लागि
हजुर
हजुर, ए
हुकुमवासीहरूलाई मात्रै हटाउन आँट्यो, सुकुम्बासीहरू बस्नुहुन्छ
होइन सर,
ए
त्यो गर्न आँटे चाहिँ त्यो।
होइन सर, छानबिन गरेर हटाउनु पर्ने हो क्या तपाईँहरूले।
अब यसरी बिहान बेलुका 5 बजे काममा आउँछौँ, हामीलाई त
छानबिन चाहिँ गर्नु पर्यो।
छानबिन चाहिँ गर्नुपर्ने हो क्या सर।
थाहा हुँदैन नि त।